हेलो गाइज, आज रात परिसकेको छ। आज मिति 2082 साल असोज 3 गते संविधानको दिन। आज हाम्रो घरमा निकै आगो बलेको छ। आज हामी सातबास भन्ने ठाउँमा खेतमा तिल लिएर आएका छौँ र आज हामीलाई निकै धौ भएको छ, धेरै गाह्रो महसुस भएको छ। काम गरेर आएका छौँ, बल्ल भात पाक्दैछ। यो के अनौठो प्रश्न हो। आज संविधानको दिनमा हेर्नुहोस् त, जताकतै अँधेरो छ। गाउँ समाज हेर्नु कस्तो देखिन्छ, अन्धकार छ जताकतै। अब कसरी खाना खाने होला? हामी जस्तो गरिब समुदायको छाउरो भएपछि त धेरै गाह्रो हुँदो रहेछ नि साथीभाइ हो। यस्तो अँधेरो कालो चुरमा भूतले त खाँदैन हजुर, भूतले नि के भर, भूतको नि के भर, भूतले नि खान सक्छ। भूतले खायो भने त यो संविधान दिवसमा त सबैले अधिकार कहाँ पाउँछन्? हामी जस्ता गरिब मान्छेलाई अधिकार दिएको छैन। जुन जोगी आयो भने कानै चिरेर लग्छ भन्ने जस्तो महसुस भएको छ। उहाँ हेर्नुहोस्, मन्दिरको किनारमा पनि बत्ती बलेको छ, तर चाहिँ नि अँध्यारोमा के गर्ने, बत्ती जति बले नि अँध्यारो देखिन्छ चकनाचुर। हेर्नु ग्रहण लागेको जस्तो रातो किसिमको आकाशमा देखिएको छ। यो फिलिङ्स कस्तो भएको छ यो तपाईँले बुझ्नु भएको छ। ओहो, यस्तो अँध्यारो अन्धकारमा कसरी बस्ने हो? निकै मलाई त गाह्रो भइसक्यो। अब त बरु पहाडतिर जानुपर्छ कि क्या हो।